बालकुमारी जाँदैछ।
बालकुमारी
बालकुमारीको महान नेपाली ड्राइभिङ सेन्टर जाँदैछौँ।
ड्राइभिङ सेन्टर होइन?
भोलि मेरो ट्रायल भएको हुनाले
भोलि तपाईँको ट्रायल हो नि? कति बजे ट्रायल तपाईँको?
10 बजे आउने भने, तर म 12-1 बजे जान्छु होला सायद।
12-1 बजीतिर जानु हुने?
12-1 बजे छिटो गएपछि धेरै कुर्नुपर्छ, सबै फेल भए देखेर आफू पनि फेल भइन्छ।
के
त्यही भएर
फेल त हुँदैन दाइ, तपाईँ पास हुन्छ ग्यारेन्टी।
पास त अहिले त मलाई कन्फिडेन्ट चाहिँ छ भोलि पास हुन्छु भन्ने। फर्स्ट टिपमै पहिलोपटकमै पास गर्छु भन्ने ठुलो अठोट छ। हेरौँ,
ओ दाइ हो
all the best for me.
Army होइन? ट्रायल दिने ठाउँ अहिले हामी कहाँहरू जान लागेको?
हामी बालकुमारीदेखि भित्र भन्दैछु।
बालकुमारी। बालकुमारीमा ट्रायल सेन्टर राम्रो रहेछ होइन?
ठाउँ ठुलो, तर यो बाटो पनि निस्किन्छ कहाँ निस्किन्छ भन्ने थाहा भएन।
बाटै चिनेन यार, कहाँ हो के हो कता भनेर गएको होइन। ठिक छ, हामी बालकुमारीतिर जाँदैछौँ।
सर यो बाटो कहाँ निस्किन्छ? अब हामी
बालकुमारीको बाटो नचिनेर होइन हामीले अरूलाई सोध्नुपर्ने अवस्था आएछ। के गर्ने, राइडरलाई यसरी थाहा आएन भनेर राइडर भन्ने हजुर म्याप अन गर्नुपर्ने, अब म्याप अन नगरिकन हिँडेको छ होइन, दौडिएको छ, गाह्रो छ नि यसरी गर्नु नहुने खासमा चाहिँ, तर यसरी गरिरहेको छ अहिले।
एउटा म्याप अन गर्नुपर्ने थियो है। गाह्रो छ। तिम्रो बाइकको लाइसेन्स छैन है?
बाइक लाइसेन्स छैन, बाइक लाइसेन्सको झिक्दैछु मैले, फर्म भर्न लगाइरहेको छु क्या, फर्म भर्दैछु। अब म आफ्नै पठाउ चलाउनु लाग्यो,
हो, होइन, पठाबाट कमाइ राम्रो हुन्छ नि।
पठाउ गर्ने अनि यसो गर्ने होइन। इन्ट्राइभ पनि तर पैसा आउँदछ नि त अहिले, भनेर फेरि सोचिरहेको छु, सोध्नुपर्छ यार।
इन्टाइममा
के हो हान घाँस, हान घाँस भने के हो सोधौँ यार एकचोटि।
यति होला।
यतै हो, यतै भए त ठिकै छ।
ब्रदर बालकुमारी चाहिँ कता? बालकुमारी
बालकुमारी यता भरे मेरो मित्र बालकुमारी थाहा होइन।
हामीहरू अहिले च्यासल चोक आइपुग्यो। च्यासल चोक,
क्या सक्छु यार, यहाँ त नगर
साह्रै खर्चिलो कि यो गाडीको।
गाडीको त धेरै खर्च यार।
त्यत्तिकै केही गर्दैन भन्दा पनि एकैपटकमा ट्रायल कट्यो भने पनि 20,000 खर्च भइहाल्ने क्या, होइन त?
हजुर
कस्तो महँगो,
गाडी हान्दैन, महँगो है लास्टै है, धेरै महँगो हो।
धेरै महँगो। त्यही भएर बाबु एउटा साइकल किने, साइकलमा हिँड्ने हो। साइकलमा न लाइसेन्स चाहिने,
साइकलमा राम्रो लाग्यो मलाई त यार, साइकल ठिक छ है,
तर के गर्ने, चोरी हुन्छ साइकल फेरि।
साइकल चोरी भयो नि त यार मेरो एउटा, त्यही भएर
केही पत्ता लागेन है, केही पत्ता लागेन।
पत्ता लागेन। अब त्यो भिडियो पब्लिक गर्ने भने पब्लिक के गर्ने भनेर सोचेर नगरेको। ट्रायल सेन्टर पुग्न लाग्यो भने त हामी
हामी पुग्दैछौँ, हामी छिट्टै पुग्दैछौँ।
ट्रायल सेन्टरमा ठ्याक्क छिटो पुग्छ नि। ट्रायल सेन्टरै कहाँ हो के हो यार, धेरै टाढा रहेछ यार।
खासै टाढा त होइन होइन। अब हामी
फाइनली गाइस हामी अब के अरे ट्रायल सेन्टरमा आउँदैछन् होइन, आइपुग्नु लाग्यो होइन, आइपुग्नु लाग्यो भने दाइ।
आइपुग्यौँ। पछि छ नि त बाटो, त्यहाँको ठाउँ त राम्रो छैन क्या, त्यहाँ नजिक नजिक त हो नि।
हजुर के हो यार, एयरपोर्ट यहीँ हो कि हो? नजिकै रहेछ। कता जाने?
अब हामी त्यो खोलाको बाटो निस्क्यौँ।
बागबजार जाने हामी हो?
खोलाको बाटो निस्क्यौँ, अनि जता आउँछ।
खोला बाटोबाट हामी बागबजारतिर लागेको हुन्छ अब होइन त। भनेपछि त्यही हो। अब
आफ्नै दाइ, मेरो दाइ हो भनेर मिलाएर कुरा गर्नु भने क्या।
मेरो त मेरै दाइ त हो नि, अब को चाहिँ दाइ हो? दाइहरूले को बिर्सिन्छ त यार।
ए मजा नगर।
हो, दाइ त मेरै दाइ भने त त्यसलाई, मेरो दाइ भनेको मेरो दाइ हो, पैसा मिलाएर लिनुपर्छ भनिदिएको मैले। दाइ चाहिँ दाइलाई अब लाइसेन्स
यो हामी भोलि कारको लाइसेन्स लिएको छ, क्याटेगोरी बी
क्याटेगोरी
कार।
क्याटेगोरी बीको लाइसेन्स दिँदैछ हाम्रो दाइले, तर लाइसेन्स भोलि
अनि भोलि मेरो हातमा चाहिँ त्यो राजस्व चिट पास देख्यो भने भोलि पार्टी ल, कन्फर्म पार्टी ल,
जित पर्छ दाइ। पार्टी पार्टी दाइ, पार्टी पार्टी हो दाइ,
कन्फर्म लेखेर राख।
पार्टी ल देखेर यहाँ भिडै छ नि दाइ के
हो भिडियो लेख्नै पऱ्यो नि यार। ल कन्फर्म भोलि पार्टी हुन्छ ल,
भोलि पार्टी हुन्छ ल।
पक्का। सर्टबाट आयो नि त अहिले हामी आइपुग्नु लाग्यो भने
शङ्खमूल त आइपुग्यो होइन, शङ्खमूल आइपुग्नु लाग्यो।
क्रिएसन ड्राइभिङ सेन्टरमा आइपुगेको छ होइन। हाम्रो दाइले के सिक्ने हो दाइ? विचार गर्ने तपाईँ पहिला, तपाईँ विचार गर्नु।
के हो नि बागबजार?
बागबजार जाउँ त, बागबजार भन्दा कति ठुलो छ ठुलो छ अनि त्यही भएर त भनेको।
जाउँ।
लास्ट स्टेपमा पुगिसकेको छ होइन। अब अहिलेसम्म हाम्रो दाइले चलाउने ऊ सम्भावना देखेन कि भन्दा पनि धेरै महँगो भयो, त्यही भएर चाहिँ अब अर्को पऱ्यो, अर्को आउँदैछ होइन। फाइनली अब अर्को के अरे ड्राइभिङ सेन्टरमा जाँदैछ। तिमीबाट गल्ती भए
जय महाकाल। यहाँ सोधौँ न एकपल्ट।
तिमीबाट गल्ती भए। यहाँ जाने
यहाँ सोध्ने, त्यहाँनिर सिक्ने।
हजुर
यहाँ जति पनि सिक्नुपर्छ अब।
आधा घन्टा सिक्ने हो र दाइ?
ट्रायल कहिले छ तपाईँको?
टाइल भोलि हाम्रो दाइको टाइल भोलि छ। अब टाइल पास गर्छ गर्दैन भन्ने कुरा,
हल्का पास गरिन्छ कि कसो
पास गरिन्छ है दाइ? ठिक छ।
यो यति ठुलो हो र?
भ्लग बनाउनु
ए होइन होइन,
भ्लग होइन होइन, यसो फोटो खिचे मात्रै हो दाइलाई।
कति होला यार, 6 6.5 हुन्छ।
कति दाइ?
ए आधा घन्टाको तपाईँको छ 1200,
कति
500
1200, 1200 छ हजारसम्म लगाइदिनु।
1200? के हो विचार के दाइ?
यहाँ कति 650 650 700 भन्दा तिरेको छैन।
700 भन्दा तिरेन हाम्रो दाइले। अब विचार के छ दाइ भन्नु?
के गर्ने
1200 है, अब हजारसम्म भन्छ, हजार
किन खोज्ने? 800 हुन्छ नि। जहाँ के बालगढी 650, सङ्गोलमा 700 800, ठाउँमा 1000 पनि छन् होइन। अन्त सबै कुरा संरचना अनुसार हुन्छ होइन।
हामी त्यहाँ नजिक भएर आयो नि दाइ,
800 भयो भने किन भने के हो प्रब्लम?
पहिले पैसा पे गर्नुपर्ने,
दिनै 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 पर्ने।
पहिला गाडी चलाएर चाहिँ दिनुपर्ने भन्ने कुरा हो। अब खै
भ्लगमा त्यस्तो छ युट्युबर हो।
ठिक छ। कुन चाहिँ गाडी हो हामी लाने दाइले लाने गाडी अहिले?
अल्टो।
अल्टो हो? ए
नाम चाहिँ
शरद भण्डारी।
भन्नु त के थियो होला?
अफिस नै खोलिदिनु न, आधा किलो खोलिदिनु। त्यही त यार।
भनेपछि
के ड्राइभिङ सेन्टर हो हाम्रो यो?
ए अन्त खतरा
जय महाकाली ड्राइभिङ सेन्टर हो, ट्रेडिङ
जय महाकाल।
जय महाकाली हो रहेछ माथिबाट।
98 नम्बर भन्नु
510
510
60।
ल फाइनली गाडीको चाबी लिएर हिँड्नु नि दाइ, गाडीमा बसिहाल्नु के।
सागर।
सागर
सागर बसन्त किस्ने,
सागर बस्नु त के अरे दाइ,
सागर बसन्त किस्ने।
पानी
चाबी दिनु पऱ्यो नि त हाम्रो दाइलाई।
चाबी चाबी
चाबी उता छ सागर
ए गाडी छ
कुन गाडी?
384।
अल्टो गाडी ल,
384। सागर बसन्त किस्ने ठाउँभित्र पस्ने।
के भने गाडीभित्र बस्नुपर्छ अरे।
यत्रो हुन्छ, ठुलो यत्रो हुन्छ र सानो सानो जान्छ यार। हाम्रो के हो त गाडीको?
यति
गाडीको यही त हो।
को ठुलो रहेछ भन्दा यहाँ
ठुलो छैन, तपाईँले चाहिँ भित्रपट्टि हिँड्ने भएछ, त्यही भएर चाहिँ ठुलो देखिने हो होइन। तपाईँले हिँड्ने
गाडी यही हो, गाडी यही रहेछ। ल दाइ ल गोटेडुङ गर्नु त, अब हामी बस्नु पर्दैन होला नि। हँ पछि बसेर त कसरी भिडियो बनाउनु त?
बाहिरबाट खिच्नु, बाहिरबाट।
खै त यो त
लुइङ ग्लास सब मिलाएर यसो गरौँ त। एक्ज्याक्टली हाम्रो एउटा दाइले एउटा यो के अरे अल्टो भन्ने गाडी सिक्न गइरहेको छ होइन। उहाँले अब यो गाडी चलाएर भोलि चाहिँ टायल निकाल्ने कुरा छ। अब भोलि टायल निकाल्छ कि निकाल्दैन भन्ने कुरा यहाँबाट चाहिँ थाहा हुन्छ, हाम्रो दाइको चलाइबाट थाहा हुन्छ अब कसरी चलाउनुहुन्छ के गर्नुहुन्छ भनेर।
पहिला चलाए नचला दाइ? चलाएको हो दाइ? चलाएको भए त चलाउँछ दाइले। फुल काट्ने फुल ह्यान्डब्रेक।
मेरो समस्या हेर्नु क्या, त्यो एलामा ह्यान्डब्रेकै हेर्न हेरेको समस्या।
अब भोलि म फोन गरेर भन्छु दाइ ह्यान्डब्रेक झार्नु भनेर। हो यो पाराले भएन दाइ, नहोला जस्तो लाग्यो। फाइनल्ली हाम्रो दाइले गाडी लदैछ होइन। ल दाइ ल, पहिला एटमा हाल्नु दाइ, एटमा। हाम्रो दाइले चाहिँ अब गाडी लैरहेछ। अब भोलि टाइल छ भन्नुभएको छ उहाँले। उहाँको टाइल कस्तो हुन्छ अब यो गाडीको टाइल अनुसार नै थाहा हुन्छ। अब दाजुले आधा घन्टाको प्याकेज लिएछ। आधा घन्टाको प्याकेजमा अब दाइले कसरी चाहिँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ उहाँ दाइले अब नै कता लग्यो, बाहिर बाहिर कहाँ लग्यो हौ। फाइनल्ली टाइल दिने ठाउँ यस्तो छ। अब यस्तो अब भर्खरको नयाँ खोल्या रहेछ टाइल पनि, टाइल भर्खर नयाँ खोलेको रहेछ। अब यी सबै हाम्रो दाइले कता लगायो कता लगायो गाडी यार, गर्छु भन्छ। अब त्यही अनुसार हाम्रो दाइले एटमा गाडी छिराइसकेको छ। एटमा छिराउनुभन्दा पहिले नै दुईचोटि स्टार्ट बन्द गर्नुभयो उहाँले। स्टार्ट अब यसरी बन्द गऱ्यो भने चाहिँ फेरि टाइल फेल हुने सम्भावना हुन्छ। टाइलमा यसरी स्टार्ट बन्द गर्नु भएन। मेन कुरा भनेको हामीले टाइल हेर्ने हो, टाइलको एट हेर्ने हो, हामीले जोल्टिङ हेर्ने हो, त्यसपछि उकालो ओह्रालो हेर्ने हो, त्यसपछि एल हेर्ने हो, त्यसपछि लाइट हेर्ने हो। अब उहाँले एटमा छिराउनुभन्दा पहिले नै अब दुईचोटि बन्द गर्नुभयो। त्यही भएर अब कसरी बन्द गर्नुभयो के गर्नुभयो अब ल्याउँदै हुनुहुन्छ उहाँले। फाइनल्ली गाइजले अब हाम्रो दाइले अब राम्रोसँग चलाइरहेको छ है, ठिक छ, चलाइ राम्रो छ, तर फर्स्टचोटि स्टार्ट बन्द गर्नुभयो, त्यही नै हामीलाई अलि दुःख लागिरहेछ। यसरी स्टार्ट बन्द गर्नु भएन। फाइनल्ली अब कताबाट कता झिक्ने भने थाहा होला नि दाइ तपाईँलाई। ठिक छ, चलाइ राम्रो छ, एकदम राम्रो दाइको। यसरी चलायो भने चाहिँ पास हुन्छ है दाइ। फेरि स्टार्ट बन्द गर्नु भएन, त्यही हो मेन कुरा। हाम्रो दाइले अब एट कटाएर एट कटाइसकेको छ दाइले, हाम्रो दाइले। यो क्लास ड्राइभिङ सेन्टर हो। भोलि हाम्रो दाइको ट्रायल सेन्टर हुँदैछ। अब कता यता बाइककोतिर नहाल्नु न यार, ए उकालो हाल्नु, त्यहीँ उकालो हाल्नु दाइ।
ल सिग्नल छ,
सिग्नल केही छैन दाइ, कहाँ हो यो? हाम्रो दाइले एलमा हाल्दैछ गाडी। गाडी एल हाल्न नै अब सिग्नल पनि छैन रहेछ, अहिले नयाँ नयाँ खोल्या रहेछ दाजुहरूले, त्यही भएर अब भर्खर बनाउने क्रममा चाहिँ हाम्रो दाइले सिक्दैछ। हाम्रो दाइ अब एल सकेर पनि एलकोमा नगएरै हाम्रो उकालोमा प्रोसेस यो फेल, अब फेलको अवस्था भइरहेछ होइन दाइ। फेल भयो, अलिकति त्यसरी नगरौँ दाइ। अहिले यो टाइल फेल गर्नुभयो, फेरि ब्याक आउनु त दाइ, ब्याक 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 आउनु, ब्याक ब्याक आएर त्यहाँ उकालो गरौँ न एकचोटि फेरि। आउनु आउनु आउनु, तलतिर आउनु क्या, अझै अझै आउनु। मैले जा भनेपछि मात्रै जाने क्या। र आउनु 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 आउनु, ल स्टार्ट गो। गएर ठ्याक्क मैले स्टप भनेपछि स्टप गरिहाल्ने। गो गयो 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 गयो। यस्तो चालले त भएन नि त यार। Go go go. यसरी बन्द गऱ्यो भने चाहिँ हाम्रो दाइले टाइल फेल गर्नुहुन्छ। स्टप स्टप त भयो, तर यो अलि ठिक छ दाइ अहिलेलाई। अब ओह्रालो हाम्रो दाइले ह्यान्डब्रेक उचालेर चाहिँ माथि गरेर जानुहुन्छ। गाडीले बल गरिसकेको छ। यसरी गऱ्यो भने चाहिँ तपाईँले टाइल फेल गर्नुहुन्छ।
हामी तपाईँलाई हो उकालोभन्दा धेरै ओह्रालोमा मिलिया छ, प्र्याक्टिस गर्नुभयो भने हुन्छ है। अहिले हाम्रो दाइ फेरि उकालो ओह्रालोबाट तल झर्नु भएको छ। हाम्रो दाइले यो एलमा प्र्याक्टिस गर्नुभएको छ। एल अलिक भइरहेको छैन है, भइरहेको छैन। एल कटाउन ए भा यसरी चाहिँ स्टार्ट बन्द गर्नुभयो भने चाहिँ फेरि तपाईँले पास गर्न सक्नुहुन्न। यो हामी लेखेर दिन्छौँ तपाईँले। हाम्रो दाइले लुकिङ ग्लास केही देखिन्न भन्नुभएको छ। दाइ त्यो लुकिङ ग्लास बनाऊँ। अगाडि बढी भएको अवस्था
ठिक छ, अरू त्यो ठिक छ।
अरू सब ठिक छ दाइ। त्यसलाई उठाउनु त गाडी, ल जानु। ह्यान्डब्याग तल। दाइले पास त होइन, अझै धेरै सिक्नुपर्छ दाइ, तपाईँले धेरै सिक्नुपर्छ।